सर्वप्रथम त म सम्मान्य सभामुख महोदयलाई निर्विरोध निर्वाचित हुनुभएकोमा बधाई पनि दिन चाहन्छु। सम्मान्य सभामुख महोदय, यस गरिमामय सदनमा पहिलोचोटि म बोल्दै गर्दा म पाल्पा क्षेत्र नम्बर 1 का सम्पूर्ण मतदाता दिदीबहिनी, आमा बुवा, दाजुभाइहरूलाई धन्यवाद दिन चाहन्छु। साथै प्रवासमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई पनि सहयोग गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। साथै यस निर्वाचनमा अत्याधिक बहुमत ल्याएर सरकारमा पुग्नुभएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि म हार्दिक बधाई दिन चाहन्छु। साथै विधिपूर्वक र पारदर्शिता सुशासनको लागि शुभकामना पनि दिन चाहन्छु। तपाईहरूले गर्नुभएको प्रत्येक सुशासनमा हाम्रो प्रतिपक्षको साथ रहनेछ र केही बाटो बिराउनु भएमा यो देशको, यो राष्ट्रको, यो जनताको हितमा विपरीत हुने कार्य गर्नुभएमा हामी प्रतिपक्षहरू रचनात्मक ढङ्गले लगातार चाहिँ जनताको आवाज उठाइराख्नेछौँ। किनकि सदनमा सङ्ख्याको आकारभन्दा पनि विचारको महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने कुरा जानकारी पनि गराउन चाहन्छु। सभामुख महोदय, मेरो क्षेत्रको सबै यो सडक, शिक्षा, स्वास्थ्य, खानेपानी, बिजुलीका सबै समस्याहरूको बारेमा मैले सम्माननीय प्रधानमन्त्रीजीसँग अस्तिको भेटको समयमा हामीहरूले राखिसकेका छौँ। आज म एउटा विषय उठान गर्न चाहन्छु। आज सिँचाइ दिवस पनि भएको दिन, नेपाल कृषि प्रधान देश। आज सिँचाइ दिवस तथा नेपालको ऊर्जा जलस्रोत सिँचाइ विभागको 73औँ वार्षिक उत्सव भएको कारणले म उहाँहरूलाई चाहिँ शुभकामना पनि दिन चाहन्छु। र नेपाल कृषि प्रधान देश हो, तर विडम्बना के छ भने हामी कृषि प्रधान देश हुँदा गर्दै गर्दा पनि हामी कृषिमा चाहिँ आत्मनिर्भर हुन सकेका छैनौँ। हामीले 2080-81 मा यो खाद्यको लागि कृषि अभियान सचिवालय 2081 को मस्यौदा अनुसार नै हामीले यो 2080-81 मा नै 241.26 अरबको कृषि उपजहरू चाहिँ हामीले आयात गऱ्यौँ, जसमा चाहिँ 45.79 अर्बको खाद्यान्न मात्रै हामीले चाहिँ आयात गरेका छौँ। नेपाललाई हामीले समृद्ध राष्ट्र बनाउनको लागि सबैभन्दा पहिला कृषिमा आत्मनिर्भर हुनुपर्छ भन्ने कुरा हामीले चाहिँ युवाहरूले पनि र सम्पूर्ण सदनले पनि बुझेको छ भन्ने कुरा मैले विश्वास राखेको छु। यसलाई हामीले अगाडि बढाउनको लागि हामीले रैथाने बालीको संरक्षणको साथमा आफ्नो परिवारलाई खान पुग्ने अन्न आफ्नै देशमा उत्पादन हुने खालको नीतिहरू चाहिँ अगाडि बढाउन आवश्यक रहेको पनि सम्माननीय सभामुखद्वारा मैले सरकार समक्ष राख्न चाहेँ। नेपालमा कृषियोग्य जमिन 37,54,000 हेक्टर, 54,708 हेक्टर जमिन खेतीयोग्य रहे तापनि अहिलेसम्म जम्मा हामीले 22,18,410 हेक्टर जमिनमा मात्रै कृषि गरिराखेका छौँ। त्यसलाई अझै आधुनिक तरिकाले कृषि नीतिलाई चाहिँ अगाडि बढाउन पनि आवश्यक रहेको म यो सदन मार्फत चाहिँ जानकारी गराउन चाहेँ। त्यसैले आज जुन यस सिँचाइ दिवसको अवसरमा म यो पनि भन्न चाहेँ, हाम्रो देशमा 25,36,000 हेक्टर सिँचाइ सुविधाजनक सिँचाइ पुर्याउन सक्ने ठाउँहरू चिन्हित गरे तापनि आज हामीले 15,87,910 हेक्टरमा मात्रै हामीले चाहिँ सिँचाइको सुविधाहरू चाहिँ पुर्याउन सकेका छौँ। ती सिँचाइको सुविधाहरू हामीले पुर्याए पनि ती सिँचाइको सुविधाहरू दीर्घकालीन र राम्रोसँग नरहेको पनि म जानकारी गराउन चाहन्छु। आज प्रत्येक स्थानीय तहमा डोजरको बिना विज्ञको आधारमा डोजरे विकासको कारणले गर्दा अत्याधिक खननहरू भएको कारणले गर्दाखेरि सबै ठाउँमा हामीहरूले पानीको मूलहरू पनि सुकेको अवस्था छ। त्यो कारणले पनि जलस्रोतलाई पनि म सकाउँछु सम्मान्य महोदय, यसलाई पनि हामीले राम्रो गर्नुपर्ने आवश्यकता छ।
समय सकौँ मान्य।
मेरो क्षेत्रमा थुप्रै सिँचाइको ठाउँहरूलाई चाहिँ पुरा गर्नुपर्ने हुँदाहुँदै पनि मैले यो सबै ठाउँलाई गर्दै गर्दाखेरि यो राष्ट्रमा रहेका प्रत्येक अपुरो अधुरो रहेका सिँचाइ परियोजनाहरू पूर्ण गरेर यो देशलाई कृषि प्रधानमा साँच्चीकै सार्थकताको तर्फ अगाडि बढाउनको लागि सम्मान्य सभामुखको महोदयको तर्फबाट म सरकारमा चाहिँ अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।